पुस 27 र 28लाई तपाईँहरू के भन्नु, कसरी हेर्नुहुन्छ त? पुस र 27 र 28लाई भृकुटी मण्डपको विशेष महाधिवेशनलाई तपाईँहरू के गर्नुहुन्छ त?
मैले अघि नै भने केन्द्रीय कार्य समिति बाहेक कसैलाई पनि केन्द्रीय विशेष महाधिवेशन होस् या केन्द्रीय नियमित महाधिवेशन होस् त्यो बोलाउने अधिकार छैन, त्यस सम्बन्धी निर्णय गर्ने अधिकार छैन।
त्यसो गरिहाल्यो भने कारवाही गर्ने पनि विधानमा व्यवस्था छ।
त्यो त केन्द्रीय कार्य समितिले निर्णय गर्ला। अब त्यो त केन्द्रीय कार्य समिति छ, केन्द्रीय अब त्यसले के निर्णय गर्छ त केन्द्रीय कार्य समितिले निर्णय गर्ला, या केन्द्रीय कार्य सम्पादन समिति छ त्यसले निर्णय गर्ला।
के के गर्न सक्छ? कस्तो खालको व्यवस्था छ विधानमा?
विधानमा धेरै खालको व्यवस्थाहरू छन् होइन। अब यसलाई चाहिँ वैधानिक प्रक्रियाबाट अब के कसो छ होइन, अब त्यो त केन्द्रीय कार्य समितिमा होला नि।
अथवा पार्टीभित्र साधारण सदस्य समेत रहन नसक्ने गरी निलम्बन गर्न सक्ने, अथवा सो पदबाट तत्काल निलम्बन गर्ने अथवा बर्खास्ती गर्ने, के गर्न सक्छ विधानमा?
अनि केन्द्रीय कार्य समितिले के गर्छ हेरौँ न। अब केन्द्रीय कार्य समितिको बैठकले गर्ने निर्णय हो होइन, अब मैले एक्लैले भन्ने कुरो होइन यसमा होइन। केन्द्रीय कार्य समितिले के गर्छ या केन्द्रीय कार्य सम्पादन समितिले के गर्छ, मेरो एउटै भनाइ के हो भने केन्द्रीय कार्य समिति बाहेक नेपाली कङ्ग्रेसको विधानमा केन्द्रीय कार्य समिति बाहेक अरू कसैलाई पनि केन्द्रीय महाधिवेशन हो।
तपाईँहरू चाहिँ कस्तो प्रस्ताव लानुहुन्छ त बैठकमा? अब केन्द्रीय कार्य समितिमा तपाईँ नै हुनुहुन्छ, तपाईँ पनि हुनुहुन्छ। अब कस्तो खालको तपाईँहरूले प्रस्ताव ल्याउनुहुन्छ त बैठकमा?
बैठकको प्रस्ताव त कि त कार्यवाहक सभापतिज्यूले ल्याउने हो कि महामन्त्रीले ल्याउने हो नि त होइन।
तपाईँहरू पनि त हुनुहुन्छ, त्यसमा केही गर्नु होला नि त।
हामी त पाएको प्रस्तावमा हामी छलफल गर्छौँ। त्यही भएर मैले भने नि त यो 3 महिनासम्म उहाँहरूले हस्ताक्षरको प्रमाणीकरण पनि गराउनु भएन, शनाखत पनि गराउनु भएन र विशेष महाधिवेशन सम्बन्धी प्रस्ताव केन्द्रीय कार्य समितिको बैठकमा पनि ल्याउनु भएन, बाहिर मात्रै हल्ला गर्नुभयो। यो केन्द्रीय कार्य समितिको बैठकमा चाहिँ उहाँहरूले विशेष महाधिवेशन सम्बन्धी प्रस्ताव चाहिँ किन लिएर आएर नल्याएको त? यत्रो चाहिँ विशेष महाधिवेशन बोलाउने रहर थियो भने होइन, त्यो त केन्द्रीय कार्य समितिबाट निर्णय गराउनु पर्थ्यो नि त उहाँहरूले। केन्द्रीय कार्य समितिले निर्णय नगरिकन कुनै पनि किसिमको महाधिवेशन हुँदैन भन्ने कुरो त उहाँहरूलाई थाहा छ त।